हेलो वाट्सअप साथीहरू, आज चाहिँ ट्याक्क लगाएर शनिबार, फेरि मेरो शनिबारको दिन खत्रै राइड हुन्छ भन्नै पर्यो होइन। राइडमा चाहिँ आज जाँदैछु चट्ट लगाएर चिसो ठाउँतिर, नगरकोटतिर।
सो साथीहरू, अब म निस्किसकेँ है नगरकोट राइडको लागि घरकोबाट। आज घाम चाहिँ यो काठमाडौँमा धुम्म धुम्मै छ अहिलेसम्म, त्यस्तो राम्रो छैन। तर यसको कारण भनेको चाहिँ पुरै पोल्युसन छ। धेरै पोल्युसन भएको कारणले चाहिँ यस्तो भएको भन्ने ठुलो हल्ला छ। सब डढेलो लाग्छ, त्यही भएर चाहिँ यस्तो सिचुएसन आइसक्यो देशमा। यसको लागि सबैले ध्यान दिनुपर्छ। अब शनिबारको दिन यस्तै त हो, रुममा बस्यो भने झन् गर्मी हुन्छ होइन। त्यो भएको भएर हामी चाहिँ लाग्दैछौँ घुमघामको लागि। पुरै खुल्ला खुल्ला सहर देख्न सकिन्छ, खासै प्याक प्याक केही पनि छैन। It's okay, everything is fine guys. त्यही हो, जस्ट समस्या भनेको मामा आउन सक्छ भन्ने कुरा मात्र हो। मामाले जतिखेर नि कल्टी हान्न सक्छ यताउता लगाएर। Another thing is nothing, everything is good guys. होइन, चिल हान्नुपर्छ जिन्दगीमा, हल्का फुल्का रमाइलो गर्नुपर्छ। एन्ड this is Koteshwar. अस्ति पढेको भाटभटेनी नि अलमोस्ट सबै बनाइसकेछ। मिनबहादुर कति धनी छ भन्ने कुरा यसबाटै देखिन्छ। अस्ति भर्खर ब्ल्याङ लुङ पढेको थियो, अहिले टाकटुक बनाएर चलाइसक्यो सबै विदिन अ विक। That is होइन, मान सम्मान पनि गर्यो गार्डलाई, त्यो भनेको चाहिँ एकदमै ठुलो सम्मानित कुरा हो। यति फास्ट काम गर्न सक्छ भन्ने कुरा देखाइएको छ। Obviously you can feel that. And this is Koteshwar. म बढिसकेँ यताबाट, तर मभन्दा अगाडि बढ्ने मान्छे नि मैले देखेँ। This is जडीबुटी। जडीबुटीको उद्योग पनि सब बन्द गराइदियो अस्ति लामलुम जलाएर है, केही बाँकी छैन, सब ध्वस्त बनायो धुस्तेहरूले। त्यही भएर मेरो सन्चो पनि पाइराखेन मार्केटमा। That is a little bit होइन sad thing. त्यही guys, everything is fine. कोही यता हाल्छन्, कोही उता हाल्छन्। होम राम श्याम खम, राम श्याम खम। खोकीले चाहिँ मलाई समाइरहेको छ, खोकीले चाहिँ समाइरहेछ साथी हो, केटा हो केटी हो। गाउँबारीहरू कडा देखिन थाल्यो रहेछ। सुपर सुपर, कडा कडा, दामी दामी, साह्रै दामी। कहाँ छिर्के देखाउँ। त्यो माथिको जङ्गल चाहिँ अलिअलि हरियाली छ यार, अरू केही बाँकी छैन, सब ढुष्ट भएको छ, ढुष्ट सब, केही काम नै छैन यार, बाँकी छैन त। के भन्ने त अब, यस्तो यस्तो भएको छ।
ठाउँको गाउँको बारेमा। निन्द्रा लाग्यो यार, गर्मीले होला है पोलेर। अरू चाहिँ अब सुरु हुन्छ सिनेमाटिक। सो गाइस, पुग्न लागिसक्यो अब। कहिलेकाहीँ यो बिचमा चाहिँ कडा जाम ट्राफिक बसिरहेको हुन्छ, मामाहरूले होइन गन तेर्स्याएर ड्याङ्ग लगाएर ट्याङ्ग हानिदिन्छ क्या, हामी त हेरा हेरै हुन्छ। के विधि गाडी चल्यो आज यार, आम्फले 1 बजे पनि प्याक गाडी छ, प्याक, यता नि गाडी उता नि गाडी। यहाँबाट देख्न सकिन्छ नगरकोटको फुल्ली भाइब्सवाला चहल पहल, नगरकोटको चहल पहल गाइज, दामी दामी देख्न सकिन्छ। यहाँ चाहिँ डाँडा टोल यताबाट जाँदैछ, पिपल बोट यो ठाउँको नाम। पिपलको बोट पनि साह्रै ठुलो रहेछ। छोर्तेन छोर्तेन बनाएर रहेछ, छोर्तेन एन्ट्री छैन रहेछ क्या अरे, तर लुक्स लाइक अ वाउ के। I really love this chorten. अहिले पछि फर्केर पसौँला। अरू अब देख्न सकिन्छ खतरा खतरा जङ्गल, जङ्गलमा तङ्गल, तङ्गलमा मङ्गल, साह्रै राम्रो देख्न सकिन्छ हरियाली है। ओभरअल हेर्दा जङ्गल चाहिँ हरियाली भएको टाइम रहेछ, so that it looks so greenery. रुखको टाउको टाउकोहरू चाहिँ हरियाली छ, ग्राउन्ड लेभल चाहिँ अझ स्टिल हरियाली चाहिँ छैन। अब यो चाहिँ पानी परेपछि बिस्तारै हुन्छ होला सिजन अनुसार, सो that केही छैन बिस्तारै हुन्छ। तर पनि त्यस्तो रिग्रेटिङ टाइपको छैन रहेछ नगरकोट। अब चैत वैशाखको बेलामा होइन पनि सल्लाहको रुखहरू चाहिँ स्टिल you can C हरियाली होइन, एन्ड चिसो चिसो टाइपको छ क्या। त्यही हो ग्रेट थिङ भनेको यताको। अरू त्यस्तो बबाल वाउ टाइपको is nothing. यही भ्यूलाई चाहिँ इन्जोय गर्न सकिन्छ यो एरियामा आएर। This is awesome and fantastic. Sale पारामा राइड गर्न नि पाइयो, त्यस्तो गाह्रो पनि केही भएन होइन। So that I recommend for you, definitely come and visit this place and promote our nearest काठमाडौँको एकदमै राम्रो पपुलर ठाउँहरूलाई प्रमोट गर्नुपर्छ साथीहरू। मलाई चाहिँ मजा आइरहेछ, यसले भुइँ मात्र रेकर्ड गरिरहेछ जस्तो लाग्यो मलाई चाहिँ। And this is ranger area. Ranger भनेको डेन्जर हो क्या, डेन्जर। रेन्जर भनेको डेन्जर एरिया, काव्य हिमालय। ओहो, देख्न सकिन्छ यो संरक्षण क्षेत्र। संरक्षण क्षेत्रमा सिङ्को पनि उठाउन पाइँदैन, रुल्स is rules. के भएको यहाँ तान्दैन त उकालोमा त, 25 र 27मा बस्छ त। चिसो धेरै भयो कि क्या यो डाँडामा। मलाई त कस्तो नताने नताने जस्तो फिल भइदिरहेको क्या लिटरली गाइस। नबाटारेर पनि होला, यसको फेरि अस्ति भर्खर रिमेक भएको छ, त्यही भएर पनि हुनसक्छ है गाइस। हेर्दा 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 हेर्दै यो चाहिँ के रहेछ यार, गेट कडा छ, ठुलो घर पनि छ।
के बनाउन् थाहा नै भएन मलाई चाहिँ। जे बना भयो नि सही बनाउन्, त्यही भनौँ अब। ल नगरकोट जहिले प्याक हुन्छ रहेछ, अल्टिमेट प्याक प्याक छ।
कुन चाहिँ हाडेले बनाएको यस्तो वाल, माटो हालेर वाल बनाएछ, बाङ्गो भत्किएछ बाटो। वाल चाहिँ यस्तो माटोले ढलान, सिमेन्टले ढलान गर्दा पनि नबस्ने चिज माटो लाएर ढलान गरेपछि अनि बाङ्गो यसरी भयो। को यो नगरकोटको समिति, यो बनाउने व्यक्तिलाई आदरणीय कारवाही गर्नु। कुकुरको यस्तो काम गर्ने, यस्तो राम्रो बाटो त शब्द अश्लील भयो नि हर्क सम्पाङले भने जस्तै भन्छ। यस्तो थर्ड क्लास काम गर्छ।